तिमी को रे?
जेन्जी हुँ।
तिमी कुन पार्टीको जेन्जी रे?
म चाहिँ नेकपा एमालेको जेन्जी हुँ।
अनि तपाईँ त नेकपा एमालेको जेन्जी हुनुहुँदो रहेछ। अब तपाईँले देशलाई कस्तो बनाउन चाहनुहुन्छ अथवा के गर्न चाहनुहुन्छ देशको लागि तपाईँ जेन्जीले?
भ्रष्टाचार गर्न चाहन्छु।
अनि तपाईँ त भ्रष्टाचार गर्छु भन्दै हुन्छ, अनि देशको लागि कसरी परिवर्तन गर्न चाहनुहुन्छ त? अनि के 23 र 24 गतेको आन्दोलनमा नेकपा एमालेको पनि यो हात थियो?
नेकपा एमालेका जेन्जीहरूको पनि साथ थियो।
ए भनेपछि अनि नेकपा एमालेको पनि हात थियो जुन 23 र 24 गतेको आन्दोलनमा, जेन्जीको आन्दोलनमा। ठिक छ, अब आन्दोलन त भए, लगभग 19-20 जनाले ज्यान गुमाए। अब यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? ज्यान गुमाउने र हस्पिटलमा उपचाररत रहनुभएको व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
जेन्जीहरूको निधन भयो, यसमा चाहिँ म दुःख व्यक्त गर्न चाहन्छु। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेहरूप्रति चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
भ्रष्टाचार गरे पनि अन्तिममा चाहिँ राम्रै भन्नुभयो, जे होस्। मृतक हुनेलाई श्रद्धाञ्जली दिनु पनि यो ठुलो कुरो हो। नेकपा एमालेको भ्रष्टाचारी पनि हुँदो रहेछ तपाईँ। बडो गजबको भाषण गर्नुभएछ। तपाईँहरू सबैजनाले यो भिडियो हेर्नुभयो होला। कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु नभुल्नुहोला। हस्, धन्यवाद।